आत्मकथाको लेखकीय भनाई। लेखन साधना हो या प्रतिभा म भन्न सक्दिनँ, तर यति भन्छु, ममा प्रतिभा रहेनछ। अल्छी भएकोले निरन्तर साधना गरिन, त्यसैले निखारता पनि ल्याउन सकिनँ, यो साँचो हो। कसरी लेख्नुहुन्छ लेखकहरू, म छक्क पर्छु। कस्तो बेजोडको हुन्छ त्यो, बाफ्रे। पारिजात बीपी, शङ्कर लामिछाने, गोविन्दराज भट्टराई, अमर न्यौपाने, कृष्ण धारावासी, नारायणराज पाण्डे डट डट। म अलि अराजक छु। लेखनको सिद्धान्तलाई न्याय नगरेको पनि हुन सक्छु। भाषिक संरचना, व्याकरण, वाक्य गठनको तारतम्य नमिलेको पनि हुन सक्छ। शैली पनि स्वशैली हुन सक्छ। चलन र मिठास नभएको हुन सक्छ। तपाईलाई यस्तो पनि हुन्छ र भन्ने लाग्न सक्छ। सुरुवाती चरणमा यस्तै हुन्छ सायद, यस्तै नै छ, यस्तै नै। यहाँ विषयहरू भन्नुपर्ने कुराहरू दोहोरिएको देख्दा पढ्दा तपाईहरूलाई दिक्क लाग्न सक्छ, विरोधाभास लाग्न सक्छ। दिक्क नमान्नुहोस्, किनकि वास्तवमा हुन्छ नै यस्तै, छ नै यस्तै। अस्पष्ट र बुझिन नसक्नु लाग्न सक्छ। कमजोरी भनौँ या के भनौँ, मनमा गडेर रहेको कुरा पटक पटक उही आउँछ। आफैलाई मुख्य लागेको कुरा दोहोरिरहन्छ। मेरो जीवन छ नै यस्तै, यसैलाई पन्साएर अरू के नै लेख्नु र कति नै छ र जीवनको मुख्य कुरा यति त हो, काम र प्रेम। अनि त्यसैले दिने सुख दुःख। जति नै बुट्टा कुदे पनि आखिर ढाक्ने शरीरै हो। चस्माको धुलो नपुछी हेर्दा देखिने दृश्य धुमिल नै हुन्छ। भनिसके चस्मा र झ्यालको सिसाको धुलो पुछेर हिमाललाई हेर्दै हेर्न नसकेको भए देख्थे सायद स्पष्ट, तर के गर्ने, जस्तो थियो त्यस्तै लेखेँ, जस्तो देखेँ त्यस्तै लेखेँ। आध्यात्मिक गुरुहरू भन्नुहुन्छ, मैले लेखेको होइन, मद्वारा लेखाइएको हो। म कत्ति होइन, त्यो अर्कै हो, यस्तै मान्नुहोस्। हस्।